नेपाल आइसिसी U19 महिला विश्वकप क्रिकेट प्रतियोगिताको लागि छनौट भएको छ। नेपालले अब सन् 2025 को जनवरीमा मलेसियामा आयोजना हुने U19 महिला विश्वकप खेल्ने भएको छ। नेपाली क्रिकेट समर्थकहरूलाई यो निकै खुसीको खबर रहेको छ। नेपालले निर्णायक खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई 8 विकेटले हराउँदै विश्वकपमा स्थान पक्का गरेको छ। सुरुवाती क्रममा टस हारेर नेपालले बलिङको निम्तो पाएको थियो भने निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर जम्मा युएईको टोलीले 83 रनमा समेटिएको थियो। त्यस्तै जवाफी ब्याटिङमा उत्रिएको नेपाली महिला टोलीले 14.4 ओभरमै केवल 2 विकेट गुमाएर 86 रन बनाउँदै विजय लक्ष्य पार गरेको थियो। त्यस्तै गरी नेपाल र युएई दुवैको समान तदर्श अङ्क भए पनि रन रेटमा थोरै रनले नेपाल अगाडि रह्यो। खेल सुरु हुनुअघि नेपाल युएईको रन रेट राम्रो थियो। त्यसैले बुधबारको अन्तिम खेलमा नेपाली टोली दबावमा थियो। बुधबारको खेलमा नेपालले पहिले ब्याटिङ गरेको अवस्थामा कम्तीमा 140 रन बनाउनु पर्ने हुन्थ्यो। त्यसपछि युएईलाई कम्तीमा 21 रनको अन्तरले हराउनु पर्ने हुन्थ्यो। नेपालले पहिले बलिङ गरेको स्थितिमा युएईलाई 40 रनभित्रै रोक्नुपर्ने हुन्थ्यो। त्यस्तै पछि नेपालले 16.1 ओभरमै विजय लक्ष्य गर्नुपर्ने थियो। अन्तिम खेलमा नेपाल पराजित भएको अवस्थामा वा खेल अनिर्णय अवस्थामा टुङ्गिएको अवस्थामा युएई विश्वकपमा पुग्ने थियो। तर नेपाली खेलाडीले आफ्नो अन्तिम खेलमा निकै उत्कृष्ट शानदार खेल प्रदर्शन गरे। पहिले ब्याटिङको निम्तो पाएको नेपालको लागि बलरहरूले निखारिएको प्रदर्शन गरे। युएईलाई 100 रनभन्दा कम रनमा समेट्ने क्रममा नेपाली टोलीका बलर कृष्णा गुरुङले एक्लैले 4 विकेट लिइन्। उनले 4 ओभरमा केवल 17 रन खर्चिन्। उनले फालेको 13 बलमा युएईका ब्याटरले रन बनाउन सकेनन्। त्यस्तै गरी प्रिया शर्माले पनि 2 विकेट हात पारिन्। उनले 4 ओभरमा 1 मेडन राख्दै केवल 12 रन खर्चिएकी थिइन्। उनले फालेको 16 बलमा युएईका ब्याट्सम्यानले रन बनाउन सकेनन्। त्यस्तै सिमाना केसीले 2 विकेट, उनले 18 रन खर्चिन् भने त्यस्तै गरी रचना कुमारी चौधरीले 1 विकेट लिइन्। युएईका लागि समिरा धरनीधरकाले सर्वाधिक 31 रन बनाइन् र निरिथा रजितले पनि टोलीका लागि 20 रन थपिन्। त्यस्तै गरी अन्य ब्याटरहरूले भने गतिलो प्रदर्शन गर्न सकेनन्। जवाफी ब्याटिङमा ओर्लिएको नेपालका लागि ब्याट्सम्यानहरूले पनि गतिलो प्रदर्शन गरे। ओपनर साना परवीनले अभिजित 35 रनको योगदान दिइन्। उनले 42 बलको सामना गर्दा एक चौका पनि प्रहार गरिन्। त्यस्तै पूजा महतोले पनि टोलीका लागि 21 रनको योगदान दिइन्। उनले 18 बलमा 4 चौका प्रहार गरिन्। त्यस्तै गरी सावित्री धामीले पनि 12 रन बनाइन्। उनले 9 बलमा 1 चौका लगाएकी थिइन्। सोनी पार्किनले टोलीका लागि 11 बलमा 13 रन जोडिन् भने नेपाली टोलीले अतिरिक्त रूपमा रन पनि पाएको थियो। साथीहरू, नेपाली टोलीलाई विश्वकपमा पुगेकोमा सम्पूर्ण दर्शकवृन्दहरूले शुभकामना दिनुहोला र मन परे भिडियोलाई लाइक पनि गरिदिनु होला। धन्यवाद।